ल मेरो अब सालाको छोरी हो नि हिसी छिरिङ टोलमा, अब हामीलाई स्कुलतिर लैदिँदैछन् नि यो।
कहाँ बस्नुहुन्छ?
हो हामी
हामी हिजो
कहाँ हिजो कहिले आउनु?
हिजो हामी छोरी खार्पुसम्म अब उसमा आयौँ, अनि यो गाडीमा, अनि त्यहाँबाट नि शिवानी भान्जी हामीहरू नि हिँड्दै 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 आयौँ। अनि हिजो छैजुम कहाँ खाना खायौँ, अनि उसकोमा सुत्यौँ टसी टसी छिरिङ छिरिङ टसी कहाँ। अनि अहिले खाना अनि गुरुमु कहाँ भनेको छ। अनि त्यसपछि लाएर पहिला पढाएको स्कुल मेरो घुम्न जाउँ भनेर अनि ल ल ल हो के नाम अरे, नाम के अरे?
नमस्ते।
नाम रुगु।
ए रु कहाँ कहाँ हिँड्नुभयो अहिले?
घाँस काट्न।
ओ घाँसको चिचिकला छ र होइन?
कामले
ल हेर अनि पहिला स्कुल यहाँ नजिकै थियो है, म देखाउँछु। ल सरला, पहिला स्कुल यहाँ थियो चाङ्ला आधारभूत विद्यालय। यो घरको नानीमा विदेश गएछ कि आइछन् होइन?
नै गान
गएछ नि, सिमीकोटै पढेको के नाम हो मैले बिर्सेँ नि।
लक्ष्मी।
हो लक्ष्मी, अनि अर्को पनि एउटा थियो नि।
कुन
हो कुन सा यिनीहरू पढेको अरे, यहाँ घर बनाएर छन्। ल हेर त, ल हेर्नुहोस् त दोजाममा, ल दोजाममा अनि बल्ल अब घाम लाग्दैछन्, अलि पारी पारी घरहरू सरेको छन् अहिले उता गुम्बातिर उता। ओ काम गरेर पुरा ओठसोठ फुटेछ। ल हेर एकछिनको अनि एकदम ओहो, पहिला सुरुमा आएको मान्छे त डराउँछ अनि यो ढुङ्गा आउँछ कि भनेर अनि यो।
आमा यही हुनुहुन्छ?
ओ नमस्ते नमस्ते,
ए
कहिले?
हामी हिजो बेलुका आएको आमा, पर उसको आमा होइनन्, चन्द्रबहादुरको आमा चिन्नुहुन्न।
चिनेको छ मलाई? ए हो त हो त, चन्द्रबहादुर घर हो।
अनि हाम्रो उसको कृष्णको बजै, माउलातिरको बजै बिर्सिनु भयो।
ए कृष्ण बजै हो त अनि ल हेर त, हो याद, बेडा बेडा,
एकै घर बसेर बिर्सिँदा हेर्नु त आमा।
कहिले आयो? अझ म त जाने होला।
हो ठिक हो ठिक हो
अब आज त यताउति हेर्छौँ। ए घर आमा, ए चन्द्रबहादुर कहाँ खान्?
हो
घाट लाग्छ।
अनि बुहारी खै गयो अरे भतिजे, उभै गयो अरे होइन?
ए हो है। ल सरलाई हेर, पहिलाको पुल थियो हो ती, ऊ पहिला तल हो त्यो ढुङ्गा छ नि। अनि त कति सालमा आएको अरे?
56 सालमा है।
56 सालमा आउँदाखेरि त्यो ढुङ्गा माथिबाट गएर हामी परबाट अनि काठको पुल तर स्याला हुँदै गएको हो। अनि त्यसपछि यो लगाएर यो लगाउँदा कति खुसी लागेको थियो हामीलाई। अहिले त यहीँ क्या गाउँमै अनि भाइरल पुल अनि यो।
ठुलो होइन हो त नि।
ल हेर त्यो जमानी हो। ल हेर्नुहोस् गाइस, अब हामी यहाँ दोजामको सेरोफेरोमा घुमिरहेका छौँ। हाम्रो मानसरोवर नमुना माध्यमिक विद्यालयको कक्षा 10मा कृषि विषय लिएर पढ्ने हाम्रो छोरी हुन् नि, मेरो सालाको छोरी हुन् हेसेन छिरिङ डोल्मा लामा। नाम पनि कति लामो छ ल हेर्नुहोस्, हेसेन छिरिङ डोल्मा लामा, राम्रो नाम छ, लामो नाम छ। अब हिजो हामीलाई शिवानी लामाले खार्पुनाथबाट गाइड गर्दै ल्याउनु भने आज हाम्रो अब दिनभरि हामीलाई घुमाउने कामहरू अब मेरो छोरीले गर्छ। अब हेसेन छिरिङ डोल्मा लामाले अनि यो काम पनि भ्याइयो होइन छोरी?
अँ भैया।
ए घाँस काटेर भ्याइयो ठ्याक्कै।
अँ
ल अनि फुपू फुपाजु आउनुहुन्छ भनेरै मेरो भतिजीले हिजो काम भ्याएको रहेछ जस्तो लाग्यो। अनि यो सरलाले पनि सब चिनेको छैन त जम्मा। कस्तो मिठो घाम लागेको छ है बा, अहिले बिहानको लगाएर 9 बज्यो बल्ल कस्तो राम्रो घाम लागेको छ,
अझ उतातिर त लाग्दैछ होइन बल्ल।
अँ उतातिर बिस्तारै लाग्छ।
कस्तो खुसी लाग्दछ मौसम अनि बिस्तारै लाग्छ उतातिर। यो बैजोडा जाने बाटो, अब ब्याडा भन्छ यो पनि, यता स्कुल भएको ठाउँलाई पनि यहाँ पूजा हुन्थ्यो एकछिन। अनि यहाँ कुन महिनामा हो यहाँ पूजा हुन्छ, एकदम छ्याङ खाने यहाँ चाड हुन्छ।
अँ हुन्छ।
अनि यो मिठो छ्याङ खाने पूजा गर्ने यस्तै सानो भदौतिर हो कि जस्तो लाग्छ मलाई। आजकल पनि हुन्छ होला होइन?
आजकल हुँदैन, अब कुन महिना हुन्छ।
अँ तिमीलाई याद छैन यहाँ पूजा भएको?
अँ यहाँ पूजा त हुन्छ।
हो पूजा हुन्छ यहाँ अनि हो। ल हामी चाङ्ला हिमाल आधारभूत विद्यालयमा आएका छौँ। बा 2032 सालमा स्थापना भएको रहेछ त सरला, धेरै पहिला स्थापना भएको। म 47 सालमा आएको ल यहाँ, 47, 48, 49 लगभग 3.5 वर्ष जति मैले यहाँ पढाएर अनि पछि म सिमीकोट गएँ।
32 सालमा भयो 2032 सालमा।
त्यति बेला यो स्कुल यहाँ थिएन, पर यो चन्द्रबहादुर घर भन्यौँ नि हामीले, हो त्यहाँनिर थियो। अहिले त यस्तो राम्रो भएर रहेछ ल हेर्नुहोस् त, धाराहरू यता पनि छ, धारा उता छ। ल हेर्नुहोस् त स्कुल कति राम्रो हो। यिनीहरू टोयलेट होला होइन एकछिन? ए टोयलेटहरू यता पनि रहेछ, अँ लाइन लाउने ठाउँहरू। अनि उता पक्की भवन बन्दो रहेछ होइन एकछिन पर? ए पक्की भवन बन्दो रहेछ। अनि ल हेर्नुहोस् गाइस, चाङ्ला हिमाल आधारभूत विद्यालय, हाम्रो कृष्ण आचार्य सर त्यहाँ आइरहन्छन् खालि। अनि ओ माथि है, यहाँबाट माथि माथि त्यहाँबाट जाने हो भने त अनि सेलमुकाङ ताल गएर अनि उताबाट झरेपछि रलिङ गइन्छ अनि यो त्यस्तो छ। अनि ल सिमीकोटबाट पारीदेखि नै शङ्कर हिमाल यहाँबाट देखिँदो रहेछ। ल यहाँबाट शङ्कर हिमाल अनि उता ठेगाउँ देखिया छ, ठेगाउँको माथि अनि बरगाउँ, बरगाउँको उता रुखहरू देखिया छन्, अनि शङ्कर हिमाल देखिया छ।
यस्तो रमाइलो ठाउँ छ होइन एकछिन?
अँ
तिमीहरूको ठाउँ धेरै रमाइलो छ ल हेर अनि यो हेर तिम्रो फुपाजु बसेको ठाउँ पहिला तिमीहरू जन्मेकै थिएन, तिम्रो बुवालाई कख पढाएको, बुवा त सानो थियो नाङ्गै हिँड्थ्यो, बुवालाई हेर अनि यही गरेको थिएन अनि हो।
अँ
ल र कस्तो रमाइलो ठाउँ छ अनि हो। सरलाई कस्तो लागिरहेछ?
रमाइलो लागिरहेको छ।
सरलाको बुढोले पढाएको पहिला यहाँ होइन? हो
भवन यिनीहरू त नयाँ बनाउन् कि होइन?
सरलाको पनि बिहे गरेको थिएन, भवन कहाँ यस्ता थिए, हामीले त ढुङ्गामा पढाउने हो त्यति बेला। पर चन्द्रबहादुरको भन्यौ नि, हो त्यो उनीहरूको घर यहाँ थियो सायद।
गरी।
अब उनीहरूलाई त्यो स्कुलमा दिएर यता साटे जस्तो लागेको छ मलाई। अब गाउँको जानमाललाई पछि सोधौँला। र अनि त्यति बेला त एउटा बाँसको रुख थियो, त्यही बाँसको रुख पनि ढुङ्गामा बसेर पढाउने हो अनि विद्यार्थी खेलेर अनि हो।
भए।
अब उनको फुपू 4-5 पढ्ने एकदम तडा थियो। हामी बिहान गयौँ नि, चिया खायौँ पेमा अनि कविता नाम उनीहरू अनि गोर्खा अनि सानो टसीको भाइ गोर्खा चिन्न चाहिन्छन् हो, उनीहरू पढ्थे।
अँ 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 अँ।
एकदम राम्रो थियो तिम्रो फुपूको पढाइ हेर। औलीकोटा गएर 8सम्म पढ्यो अनि छाड्यो अनि बुढो अनि त्यस्तो थियो अनि ढुङ्गामा पढाउने क्या अनि त्यस्तो थियो अनि। ल
अहिले त राम्रो रहेछ भवन।
बाबु ए राम्रो चल्छ? हँ, के के नाम हो तिमीहरूको?
पारस लामा।
ए पारस अनि हो तल हेर त पारसलाई। तिम्रो कोन्जोक?
कुन?
ए दुइटै अनि मेरो आफ्नै मान्छे हो नि बाबुहरू अनि। ल हेर त अब यहाँ यस्तो रहेछ नि बाबु, हिजो म छिरिङ टसीको घरमा सुतेको थिएँ खाना खाएर, राति 12 बजे 4G एकदम मजाले चल्दो रहेछ फेरि। ल याद छ तिमीलाई? हुन त राति तिमीहरू केटाकेटी मान्छे बिउजिन, हामी बुढा मान्छेहरू अब नि सुत्यो 12 बजे बिउजिँदो, यसो विचार गरेको त फिलिलिले चलेको थियो अनि यो कान्छो हिजो कुराउनी बाँड्दै हिँडेको होइन, बलबहादुरको भाइ हाम्रो उसको मेदकको छोरा पेमाङजिनको छोरा अनि कुराउनी मैले नि बिहान तिमीले बाँड्दैन कुराउनी खाएँ अनि हो मिठो छ अनि ल यस्तो राम्रो छ ल हेर्नुहोस् हो। मैले अब तिमीहरूको बुवा मम्मीहरूलाई पढाएको पहिला स्कुल लगाएर गन्छ अनि यो थिएन, पर थियो स्कुल, यहाँ थिएन अनि। राम्रो भवन बनाएर रहेछ यहाँ यहाँ नि, यस्तो पक्की भवन बन्दो रहेछ यहाँ यति राम्रो। अनि
कति राम्रो बनाएको होइन बालुवा, कति राम्रो सेतो छ
आज हामीलाई कहाँ कहाँ घुमाइदिन्छ अनि?
सबै ठाउँ घुमाउँछु।
हो ल सबै ठाउँ घुमाइदिने, आज समय हामीलाई दिनु पऱ्यो है।
हुन्छ।
हिजो शिवानी भान्जीलाई लिन ऊ गएको थियो अनि मोटरसाइकल गएको ग्याग्रुबाट क्यान्सल गरिदिएर रिटर्न भयो। अनि गाडी पनि एउटा आएको थियो अनि गाडीमा उहाँ रोक्दै थियो, पहिला आएको गाडी छिरिङ सुनामरको होइन।
अँ
अनि म जाँदैन मामा माइसीसित जान्छु भनेर अनि हामीलाई दिनभरि समय दिनु बिचरा अनि हो। आज हामी हिँड्न सकेको भए बिहान खर्क लान्छु भन्थ्यौँ, अब हामी हिँड्न सकेनौँ अनि खर्क गएनौँ। अनि फेरि फेरि गाडीमा नि गइन्छ खर्क, तर गाउँ घुम्न सधैँ पाइन्न नि अनि यो गाडीमा त सिमीकोटबाट चान्स मिल्छ, खर्र खर्र गइन्छ अनि यो। ल हिसिन यो के हो हेर त यो
हजुर। यसलाई मार्से भन्छ।
बाबै, यसलाई मार्से बाबै कत्रो है, यो त तिमीभन्दा पनि ठुलो छ हेर, मभन्दा पनि ठुलो छ हेर त, हेर त है।
उम्, अँ अँ अँ।
ओ बाबै नि कत्रो मार्से। ल हेर्नुहोस् त गाइस, यसलाई मार्से भन्छ, यसलाई मार्से हुम्लामा। यसलाई के गर्ने हिसिन यसलाई?
यसलाई भुटेर अनि खाजा बनाउन सकिन्छ।
अँ ए भुटेर अनि खाजा बनाएर खाने होइन?
अँ
अनि के राइतो के दही सही के के हालेर नि खान्छ होइन यो?
अँ टाढा मान्छेलाई नि पठाउन सकिन्छ न।
अँ टाढा मान्छेलाई हो मह मलेर अनि भोजपत्रमा पोको पारेर होइन टाढा टाढा कोसेलीको रूपमा नि पठाउन सकिन्छ अनि।
अँ सकिन्छ।
त्यो फलेको है एकछिन बा, यो कहिले लगाएको नि यो?
यो पहिला अस्ति नै लगाएको थियो, त्यो महिना चाहिँ थाहा भएन।
अँ ए कहिले लगाएको अरे एकछिन यो?
यो कुन महिनामा त्यो त थाहा भएन, त्यो लगाएर छन् कि अब।
अँ
यसको चाहिँ खाजाहरू बनाउन सकिन्छ अनि त्यो टाढाको मान्छेलाई नि पठाउँछन्।
कसैले पठाउने?
भुटेर अनि यसको चाहिँ भुटेर सेतो हुन्छ, यसमा मह मिसाएर खान पनि सकिन्छ।
अँ अँ
अनि दहीहरू मिसाउँछन् खानुलाई।
अँ
अनि त्यति अनि धेरै मिठो हुन्छ नास्ता खाना।
के अरे धेरै मिठो हुन्छ है त्यो भुट्ने बेलामा अनि फर्र एकदम भरिन्छ होइन?
भुट्ने बेला भरिन्छ अनि।
अँ मुखमा हाल्दा मुख भरिन्छ, खाँदा हँसै होइन, त्यस्तो पनि हुन्छ अनि यो।
अँ अँ
वा कस्तो रहेछ है त्यो फलेको लट्र मैला हेर अनि यो। ल जाउँ त अब है। वा कस्तो राम्रो रहेछ ल हेर। लटे होइन, मार्से पनि भन्छ होइन, यसो मार्से पनि भन्छ, लटे पनि भन्छ अनि यो।
अँ मार्से नै भन्छ।
कस्तो ठुलो ठुलो है बाबा।
होइन? बुढो यही दुबई मेरो यहीँ र यही जति ज्याङ जति
हो र? ए ल एकछिन बसौँ त यहाँ। ए पुरै यो लटे र मुरीकै के अरे मुरी है मार्से मार्से मार्सेको पुरै कति हो कति रहेछ नि बाबा।
मार्से।
त्यो मुनि हेर्नु नि कत्रो छ ऊ अझै सोडाभरि।
अँ कति छ त ल्याएर अनि ल।
ल गाइज, अब एकछिनपछि हामी हिसिन छिरिङ डोलमा लामो घरमा जान्छौँ अनि उनको बाबा मम्मीलाई भेटेर अनि त्यसपछि हामी बल्ल त अब 10 पनि बजाएर छ, अझै समय थुप्रै छ। अनि खाना पनि भोक छैन, बिहान धेरै रोटी महहरू घिउहरू चियाहरू खायो। अब अनि पछि छिरिङ सुनाको घरमा आज खाना भनेको छ मेरो पुरानो घरबेटीकोमा। अनि हिसिन छिरिङ र अनि हाम्रो सरला म भएर अनि हामी यहाँको भाइरल पुलमा जान्छौँ र अनि टिकटक बनाउँछौँ है। ल गाइजहरू हेर्दै गर्नु होला। ल टङ्क प्रसाद कहाँ छिमेक छिरिङ कहाँ आयौँ हामी, ल जाउँ ल हिँड। ल हाम्रो हिसिनको घर हो यो, हिसिनको बुवा हुन् मेरो साला। हामीले सानैमा माया गरेर टङ्क प्रसाद भनेको छिमेक छिरिङ हुन्। हो कस्तो राम्रो भर्याङ अरे।
माथि टाढा जाउँ कि एकछिन?
हो ल मेरो अब यो ससुराली घर हो।
अँ हजुर
मेरो अब सालाजी हुन् टङ्क प्रसाद छिमेक छिरिङ, अनि उनी मेरो अब बुहारी हुन्। ल अब हिसिन छिरिङ डोल्मा लामा, लामो नाम छ, राम्रो नाम छ। ल त्यो घरमा हामी आएका छौँ होइन सरला।
हजुर हजुर
अब अनि चिया खाएर अनि फेरि मेरो पुरानो घरबेटी छिरिङ सुनामा कहाँ जान्छौँ हामी यो।
हजुर हजुर
सालाज्यू के छ त खबर खबर?
ठिकै छ बिना।
ठिकै छ। अनि कामधन्दा के के भयो?
काम त अहिले के गर्नु बिना छ, अब आजकल तुलफुल लगाउनु, घाँस काट्नु
चिचिकालै छ होइन?
घाँस काट्नुहरू घाँस काटेर भ्याइयो?
चिच्याउलाई छ। हिजोदेखि भ्याइयो।
ए भ्याइएछ। ल आज दिनभरि नानीलाई हामीले लिएर जान्छौँ है।
नानी पनि जाने, नभए म पनि सँगै जाउँ न त।
त्यो भाइरल पुलमा जानु छ, अनि त्यसपछि त्यो रेलिङ भर्याङमा जानु छ, अनि त्यो के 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 चित्रहरू भएको छ उता खोलामा।
हुन्छ बिना, हुन्छ बिना,
म 4 वर्ष बसेर पनि सालाज्यू मैले त्यो नदेखेको ठाउँ रहेछ एउटा।
हुन्छ।
अनि यो के के ढुङ्गामा चित्र के के भएको वहाँ पर अनि यो त्यहाँ जाने अनि घुम्ने।
हो छ त्यो उता उता छेउतिर छ। हो बिना।
ओहो पुरानो यो सरला यो छ खुट्टे ओदान भन्छ।
हजुर उता होइन? अँ है।
जसको घरमा छ खुट्टे ओदान छ त्यसको घरमा एकदम इज्जत। अहिले ठुला ठुला एलइडी टिभी सिभी के के भएको जस्तै यो अनि तलबाट अनि यो कटासे कहाँ कहाँबाट अनि बोकेर लिएर आएको त्यति बेला अनि यो छ खुट्टे ओदान अनि यो
अँ हजुर है जमानामा कति गरौँ,
गुवाहाटीको टाँकीबाट बोकेर ल्याएको।
त्यस्तो थियो हो।
कति गह्रौँको छ हेर्नु त है।
हेर्नु त पहिलाका पुर्खाहरूले यसरी बोकेर लिएर आएर कहाँ कहाँबाट अनि यो त्यस्तो अनि यो।
त्यही त नि।
ल ल खाउँ है सालाज्यू, तपाईँहरू
ल त बिना, ल
खै त हजुरहरू नखाने?
नखाने?
ल हामी खानु आइसक्यौँ।
ए
ल चट्ट लाएर अनि हाम्रो अब यो पुरानो मेरो ससुराली घर, अहिले त नयाँ नयाँ घर बनेर कहाँ हो, म त हिसिनको पल्लो घर होला भनेको थिएँ सालाज्यूको। अनि यो त मेरो जेठो सालाज्यू उहाँ माइलो लोकेन्द्र होइन, लोकेन्द्रको घर पनि उता माथि छ।
लोकेन्द्र माथि छ,
अनि कुम्बामुनि नरेन्द्रको छ, कान्छो साला फेरि नरेन्द्र अनि
कान्छोको छ
ए
उहाँ छ। अनि ससुराबा कहाँ बस्नुहुन्छ प्रधान बुवा?
माथि, लोकेन्द्र माइलो लोकेन्द्र हुन्छ।
लोकेन्द्र कहाँ बस्नुहुन्छ होइन? ए माझिल्लो बुवामा अलग हुन्छ, पहिला गुम्बामा बस्नुहुन्थ्यो, अहिले छोरी कहाँ कता बस्नुहुन्छ अरे होइन?
माथिल्लो छुट्टी र अलग छ। अहिले दिदी बहिनीमा बस्छ।
ए कान्छो बुवा कता बस्नुहुन्छ?
कान्छो र आमा दुई खर्क।
त्यही त नि, ठुलो लहरो छ, धेरै बुवाहरू नातागोता सबै धेरै छन् धोजामभरि पुरा। अनि हाम्रो अनि प्रधान बुवा त एकदमै समाजसेवी मान्छे हो। कसैका मौराका घार फाट्यो भने पनि मान्छे छैन भने नि गएर मौराका घार अनि ल्याएर अनि हुल्दिने, कसैको घरमा माठा मऱ्यो लास निकाल्न जाने, कोही बिरामी भयो उपचार गर्न जाने। हाम्रो हर्कवीर बुवा हर्कवीर प्रधान भनेर चिन्दछन्, एकदम समाजसेवी बुवा हुनुहुन्छ। ए सरला त्यस्तो कुरो अनि बुझिराख्नु पऱ्यो अनि।
त्यो त सबै हुन्छ।
हजुर हजुर हो, यस्तो छ।
होटल जाउँदै हुन्छ त
टेकबहादुरलाई हामीले पढाएको, टेकबहादुरको छोरी। ओहो यसरी यो के हो यो?
कुराउने कुराउने
खुराउनी
हो कुराउनी यहाँ के भन्छ यहाँको भाषामा?
यहाँको
हामी स्वाद भन्छ।
स्वार भन्छ होइन?
स्वाद भन्छ।
है।
म पहिला यो दोजाममा टिचर भएर भन्ने बेला सालाजी पाठाको स्वार ल्याउँथ्यो, चुवा खोलाबाट पाठाको हुन्थ्यो।
त्यस बेला बाटोकै हुन्छ।
यो चौरीको यो होइन, यो
जुमाको।
अब त जुमाको
जुमाको, जुमाको जुमा भनेको चौरीभन्दा एक स्टेप तल्लो अनि
त्यही त।
ए त
आहा कस्तो मिठो छ है स्वार है, मिठो छ। ल नयाँ नयाँ चिज खाइयो। बिहान पनि अलि छोरी कहाँ टेस्ट गरेको थियो भने थोरै। के नाम हो नानी तिम्रो?
छुटुम साङ्मो लामा।
छुट्टु सामु लामा। कतिमा पढ्छौ?
4मा।
4मा। यहाँ चाङ्ला हिमाल आधारभूत विद्यालयमा होइन? ए तिमी नाच्छ होइन एकदम राम्रो। यो मैले उसमा हेरिरहन्छु फेसबुकमा, चाङ्ला हिमाल आधारभूत विद्यालयको तिमीहरूको फेसबुक पेज छ, अनि त्यहाँ सरहरूले अनि राखिरहेको छ। अनि यो तिमीहरू सिमीकोटमा नि गयो होइन नाच्न? हो अनि के भयो त्यहाँ गएर? अनि फर्स्ट सेकेन्ड थर्ड भयो केही? ए पुरस्कार त पायो अलिअलि।
सबैलाई पुरस्कार बराबर दियो।
ए त्यही त ल, राम्रोसँग पढ्ने।
उसमा थियो, क्याम्पसमा थियो।
अनि अहिले 4मा होइन, अनि 6मा अनि मानिसहरू आउने माथि पढ्न। अनि दिदी त्यति बेला उहीँ पढ्छ, 11 12 त्यहीँ पढ्छ।
दिदी लगभग 12 पुग्छ त्यति बेला, 11 पुग्छ, अनि तिमी यहाँ आउने है।
यो पनि पाँचै हो। अहिले राजुले यो स्टाफ घटाइदियो भनेर
मलाई चिन्यो को होला भन म?
ए
हो शिव सर भन्ने पनि भयो, फुपाजु म है, फुपाजु अनि यो तिम्रो अनि जेठो फुपू को होला भन? पर होइन, जिमिनको मम्मी हो, उहाँको अनि खिम्जुवाको अनि बुढा छ नि जेठो फुपाजु, र म अनि मित लगाएको अनि 47 सालमा यहाँ बसेको, सानो यत्रैमा पढाएको अनि तिम्रो बुवालाई अनि।
हामी आउनु
ल राम्रो रहेछ मेरो भतिजीलाई, राम्रो पढ्ने है। ल हेर्नुहोस् गाइज, हाम्रो यो हिसिन छिरिङ टोलमा लामाको यी बहिनी हुन्, एकदम ज्ञानी छन्, देख्दाखेरि पनि अनुशासित छन्। यहीँ चाङला हिमाल आधार विद्यालय पढ्छन्, पछि फेरि मानसरोवरमा आएर तहल्का मचाउँछन् अनि हाम्रो स्कुलमा डान्स गरेर अनि पुरा अनि जिल्लाबाट टप आउँछ। ल बाई।
हो त नि होइन।
घर राम्रो छ एकदम।
हाम्रो गीता नानीको दिदी होइन?
हो
हो त्यही त, जेठी दिदी होइन, भाउजू होइन, त्यही त भने
म भाउजू भाउजू म धर्केदाको श्रीमती।
भाउजू भाउजू हुनुहुन्छ। हो माइजू माइजू हुनुहुन्छ नि।
है अँ माइजू त्यही त नि भने।